नमस्ते सबैलाई। अनि आज मेरो छुट्टीको डे हैन, म चाहिँ आज एउटा अचार बनाउँदैछु र त्यो भिडियो पनि हजुरहरूलाई देखाउने छु र यसो भिडियो हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र पुरा फुल भिडियो हेरिदिनु होला भन्दै आज चाहिँ म नयाँ अब बाहिर पनि गइन्छ होला, तर आज चाहिँ म अचार बनाएर हजुरहरूलाई भिडियो देखाउने छु हैन। सो साथीहरू हेरिदिनु होला र अब यस्तो हजुरहरूलाई कस्तो लाग्छ, जे लाग्छ त्यही भनिदिनु होला। त्यो भन्दै म भिडियो सब हेरिदिनु होला, पुरा भिडियो हेरेर साथ दिनु होला। मैले चाहिँ यहाँ टक्क टमाटर, लसुन, खोर्सानीहरू सब काटेर राखेको छु। धनियाँ पनि रेडी छ मेरो। अनि अब म यहाँ यसमा चाहिँ तेल पिनेर हालिदिन्छु र अनि टक्क अचार दामी हुनेवाला छ। अनि कागती हालिदिन्छु। त्यही हो गाइजहरू होइन, त्यही हो।
अहिले यस्तो भएको छ है, पुरा यस्तो भएको अहिले चाहिँ, पुरा यस्तो भएको अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले। दामी कलर दिएको छ नि त। त्यो साथीहरू। अनि अब यसरी अब अचार सचार बनाएर अब यसलाई टक्क फेरि बेलुका खानुहुन्छ, बेलुका खानु भयो होइन। यस्तो भयो। अब यति नै हो भिडियो होइन। अब पुरा भिडियो हेरिदिनु होला, अचार अहिले पुरै भिडियो हाल्नेछु तपाईँहरूलाई होइन साथीहरू। त्यही हो। अब म यहाँ भात पनि बसालेको छु कुकरमा, अब भात दिएर खाइन्छ जिरा राइस होइन साथीहरू। त्यही हो, यस्तै छ। अब छुट्टिन सक्नै लागिसक्यो है, यो गर्दा त्यो गर्दा भन्दा छुट्टी नै सकिन्छ, के गर्नु हो साथीहरू, गाह्रो छ। अनि अब चाहिँ म यहाँ भात गाडेर खाने र यस्तो जिरा राइस बनाइन्छ होइन, यसलाई टक्क लाएर होइन त्यसरी खाइन्छ है। तरकारी बनाउनु अल्छी लाग्यो मलाई, तरकारी बनाउनु अल्छी लागेको छ। अब जिरा राइस बनाइन्छ खाइन्छ होइन। त्यही हो साथीहरू, भिडियो हेरिदिनु होला, के कस्तो लाग्छ हजुरहरूलाई होइन भनिदिनु होला र यसो त्यही हो भन्दै अब आजको लागि यति नै होइन। फेरि नेक्स्ट भिडियोमा भेट्नु होला, भेट्छु तपाईँहरूसँग होइन। र भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र कमी कमजोरी के छ होइन तपाईँहरूले भनिदिनु होला होइन। जस मैले अब ट्राई मात्रै गरेँ हो होइन, म प्रोफेसनल होइन, ट्राई गरेँ हो। हजुरहरूले यसो भिडियो हेरेर कमेन्ट समेत छोडिदिनु होला। त्यही भन्दै हजुरहरूलाई बाई भन्न चाहन्छु र नेक्स्ट भिडियोमा भेट्नेछु।